हस् त तपाईँहरू सबैलाई एपिसोड 4 मा स्वागत छ। ट्रिनिटीको यो जुन गइरहेको एपिसोड चलिरहेको एपिसोडमा अब हामीले त अब ट्रिनिटीको विषयमा बेसिक कुरा सिक्यौँ, पुरानो नियममा कसरी प्रस्तुत छ, नयाँ नियममा कस्तो छ होइन, अनि उहाँहरूको सम्बन्धहरूको विषयमा ट्रिनिटीको बेसिक फाउन्डेसन के हो भन्ने होइन, जग के हो भन्ने विषयमा चाहिँ अब हामीले पहिलो, दोस्रो र तेस्रो एपिसोड्सहरूमा चाहिँ हामीले जान्यौँ। अब त्रिएकका लागि यतिले मात्र पुग्दैन कि, यो त बाइबलबाट निकालेको कन्क्लुजन हो। तर बाइबलमा चाहिँ खासमा के छ त, के कुरा भएर यो कन्क्लुजनहरू आयो, यी सिद्धान्त आयो भन्दाखेरिमा त्रिएकका लागि अब बाइबली आधारहरूमा जानेछ। पिताको विषयमा एफिसी 4:6, पहिलो कोरिन्थी 8:6, यूहन्ना 6:46हरूमा हामी पाउन सक्छौँ। भनेपछि पुत्रको विषयमा यूहन्ना 1:1, 3:16, 16:28, 17:5 देखि अन्य धेरै पदहरूमा हामी पुत्रको विषयमा पाउन सक्छौँ। पवित्र आत्माको विषयमा यूहन्ना 15:26, हिब्रू 9:14, यूहन्ना 14:16-17, प्रेरित 15:28, यी पदहरूमा हामी पवित्र आत्माको विषयमा पाउन सक्छौँ। पिता, पुत्र, पवित्र आत्माको विषयमा क्लियरली यसमा मेन्सन गरिएको छ। भनेपछि पिता पनि हुनुहुँदो रहेछ, पुत्र पनि, पवित्र आत्मा पनि। अब नयाँ करारको कुरामा चाहिँ तीन व्यक्तिहरू देख्छौँ, जस्तै कि मत्ती 3:16-17, 28:19 भयो, तीतस 3:4-6, यहाँनिर तीन व्यक्तिहरूको कुराहरू हामी देख्छौँ। पवित्र आत्मा सित परमेश्वरको स्वभाव र शक्ति, पवित्र आत्मासित परमेश्वरको स्वभाव छन् होइन, शक्ति मात्र होइन। आज कतिजना चाहिँ पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ भनेर सिकाउँदो पनि रहेछन् है, यो त इम्पर्सनल फोर्स जस्तो भनेर। तर त्यो होइन कि पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ है, उहाँ पनि परमेश्वर हुनुहुन्छ, शक्ति मात्र होइन, not just impersonal force. प्रेरित 5:3-4, हिब्रू 9:14, पहिलो कोरिन्थी 2:10, प्रेरित 13:2, रोमी 8:27 आदि। अनि अब येशू परमेश्वर हुनुहुन्छ भन्नेमा चाहिँ अब यूहन्ना 8:58, 8:24, 14:26, 10:30-33, मत्ती 14:27हरूमा पाउन सक्छौँ। मानिसको पुत्र मर्कुस 14मा भनेको यो जुन टाइटल छ मानिसको पुत्र, त्यो दानिएल 7 अध्यायमा पाउन सक्छौँ होइन, उहाँले दिएको टाइटल। यशैया 19:1 भजनसङ्ग्रह 68:4, 68:33, व्यवस्थाको 33:26 इत्यादि। उहाँले पाप क्षमा गर्नुभयो, आराधना स्वीकार गर्नुभयो, अधिकारको साथमा सिकाउनु भयो, जीवन दिनुभयो, पुनरुत्थान हुनुभयो। यी कुराहरूले येशू ख्रीष्ट को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। यो कुरा बाइबलबाट प्रश्न छ। पुरानो नियममा पनि हेर्ने हो भने व्यवस्था 6:4 याहवे केवल एक मात्रै हुन् होइन। व्यवस्था 6:4मा चाहिँ अब यहाँनिर जुन एक एउटै भन्ने शब्द पाउन सक्छौँ होइन, त्यो चाहिँ हिब्रू एखाडले जनाएको छ है। याहवे केवल एक मात्रै हुन् र अन्य जातिका देवताहरूको समूह सरह हुनुहुन्न भन्ने कुरा बोध गराएको छ यो 6:4ले। तर यहाँ एउटैलाई हिब्रू शब्द एकाडले जनाएको छ होइन, जसलाई चाहिँ एउटा एकाडले यो एकाडले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि जो चाहिँ एउटा एकताको एक के, जस्तो कि हामी नेपाली एक हौँ भन्ने कुरा भयो होइन। अनि त्यसपछि आएर अब एक भन्नाले त्यो समूह सामूहिक एक भनौँ न, एकताको एक। अब नेपाली एक हौँ भन्छौँ, अनि त्यसपछि आएर अब हामीहरू एउटै टिम हो भन्छन् होइन, त्यो एक चाहिँ एखाड भनेर जनाउँछ। अब यसको अर्थ सो पदले चाहिँ परमेश्वर एकभन्दा बढी व्यक्तित्व हुन सक्छन् भन्ने कुरालाई पनि केही सङ्केत गर्दछ, जस्तै कि उत्पत्ति 2:24, 11:6 आदि। एकताको एक हो है, एखाड भनेको चाहिँ। अब तीन व्यक्तिहरूको प्रकाशको कुरा गर्छौँ भन्दाखेरि परमप्रभु होइन, परमप्रभु व्यवस्था 32:6, यशैया 63:16, मलाकी 2:10 हामी पाउन सक्छौँ। परमप्रभुका दूत भन्ने पनि एउटा छ है यो छुट्टै। अब यो चाहिँ को हो भन्ने कुरामा पनि बाइबलका विद्यार्थीहरूमा पनि यो पक्का छैन। तर यो जुन तरिकाले यो परमप्रभुको दूत कति ठाउँमा आएको छ नि, परमप्रभुसँगको बराबरीमा आएको छ। उत्पत्ति 16, 22, 31, 21, प्रस्थान 3, 14, गन्ती 22, न्यायकर्ता 2, यशैया 37, दोस्रो इतिहास 32 आदि। तपाईँले हेर्नुहोस्, कतै कतै चाहिँ जस्तो कि मोसाको कुरा आयो, हागारको कुराहरूमा होइन, परमप्रभुका दूत भनेको येशू नै हुनुहुन्छ वा प्रिइन्कार्नेट क्राइस्ट हुनुहुन्छ भन्ने कुरा पनि यो थियोलोजीमा कहिलेकाहीँ आउँछ यी कुराहरू, किनकि यो यकिन छैन कि को हो भन्ने कुरा। तर निश्चित यो छ कि परमप्रभुको बराबरीको चाहिँ कुनै एउटा डिभाइन बिङै हो भन्ने कुरा छ। यो चाहिँ डिभाइन पर्सन वा डिभाइन अब के भन्छ होइन, त्यसलाई परमप्रभुको आत्मा पहिलो शमूएल 10:10, प्रस्थान 31:3, गन्ती 24:2, न्यायकर्ता 3:10, यशैया 63 आदि। तिनैजना उल्लेख भएको पद चाहिँ एउटा यशैया 48:16 छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर तीन भिन्दा भिन्दै व्यक्तिहरूको विषयमा त्यहाँनिर पाउन सकिन्छ राम्ररी पढ्ने हो भने। केही मानवीय त्रुटिपूर्ण बुझाइ कस्तो छ भन्दाखेरि अब प्रत्येक व्यक्ति एक तिहाई परमेश्वर हुनुहुन्छ अरे, एक तिहाई परमेश्वर। अब एक परमेश्वर, अब यो चाहिँ पार्सियलिजम भनिन्छ कि पार्ट पार्ट, गड पिता पुत्र आत्मा चाहिँ त्यो पिज्जाको जस्तो पार्ट पार्ट हुन् भनेर one third one third one third गरेर वान परमेश्वर, यो चाहिँ पार्सियलिजम भनिन्छ। यो पनि झुटो हो, यो होइन, यस्तो पनि सिकाएको छैन बाइबलले। परमेश्वर केवल एउटै मात्र व्यक्ति तर बाँकी दुई बनाएको सृष्टि। अब परमेश्वर भनेको एउटै हुनुहुन्छ, बाँकी दुईजना चाहिँ येशू र पवित्र आत्मा चाहिँ अब सृष्टि गरेका हुन् भन्ने पनि कतिको, वा येशू ख्रिस्ट चाहिँ सृष्टि गरेका हुन्, पहिलो सृष्टि चाहिँ येशू हुनुहुन्छ र उहाँद्वारा सृष्टि गर्नुभयो भन्नेहरू पनि छन्। भनेपछि पवित्र आत्मा चाहिँ पावर हुनुहुन्छ भन्ने पनि छन्। अनि तेस्रो चाहिँ परमेश्वरले आफूलाई तीन अलग अलग रूपमा प्रकट गर्नुभयो, पुरानो नियममा पिता, नयाँ नियममा येशू ख्रिस्ट, अहिले पवित्र आत्मा। यो त मोडलिजममा गइहाल्यो। यो तिनवटा चाहिँ हाम्रो बुझाइले चाहिँ गर्दाखेरि टक्कर खाएको हो। तर अब आयामको हिसाबले उहाँ हामीभन्दा मल्टी डाइमेन्सनलको हुनुहुन्छ। जसरी 3D क्युबलाई 2Dमा दृश्यावलोकन गर्न सकिँदैन नि, त्यस्तै परमेश्वरको त्रिएकतालाई पनि बुझ्न सकिँदैन कि। यो कुरा चाहिँ याद गर्नु। अब यहाँ एउटा के कुरा छ भन्दाखेरि अब एउटा फोनले चाहिँ मानिस पनि ऊ जस्तो होला भनेर सोच्न जसरी त्रुटिपूर्ण हुन्छ होइन, हामीले पनि परमेश्वर हाम्रो सृष्टिकर्ता होइन, हामीलाई बनाउनु हुने परमेश्वर चाहिँ हामी जस्तै होला भनेर सोच्नु गलत हुन्छ कि। उहाँको हरेक सृष्टि गरेको कुरामा जटिलता पाउँछौँ भने उहाँ निश्चित नै अकल्पनीय तौरले जटिल हुनुपर्छ। उहाँको सृष्टिमा विविधता तर एकता देख्न सकिन्छ भने उहाँ पक्कै पनि विविधतामा एकता हुनसक्छ होइन। यो सृष्टिमै त विविधता तर एकता छ भनेपछि परमेश्वरमा किन नहुनु, त्यो त हुनैपर्छ भन्ने कुरा पनि यो आर्गुमेन्ट एउटा छ। अब अर्को कुरो ट्रिनिटी के उद्धारको लागि आवश्यक छ कि भन्ने प्रश्न पनि हुन्छ है। यो सुनेछु मैले, कतिले हुन्छन् कतिले हुँदैनन् भन्नेछन्। तर यहाँ के ध्यानमा राख्नुपर्छ भन्दा परमेश्वरको सही ज्ञान हामीमा हुन आवश्यक छ। यदि येशू ख्रिस्ट सृष्टि गरेका हुन् भने हामीले उहाँको न आराधना गर्न मिल्छ न उहाँको नाममा प्रार्थना नै गर्न मिल्छ। यदि पवित्र आत्मा केवल एउटा अव्यक्तिगत इम्पर्सनल शक्ति मात्र हुन् भने उहाँले अगुवाई गर्ने कार्य र स्याङ्क्टिफाई गर्ने कार्य गर्न सक्नुहुन्न। अनि सृष्टि गरिएको व्यक्ति र केवल एउटा अव्यक्तिगत शक्तिले कसरी उद्धारको काममा लाग्न सक्ला र? किनकि येशू क्रुसमा मर्नु नै जायज देखिँदैन। बलिदान मानिसको लागि हो, त्यसले मानिस नै मर्नुपर्ने हुन्छ। तर परमेश्वरको क्रोधलाई शान्त पार्न परमेश्वरकै तहको व्यक्तिले मात्र सक्छ। उहाँको व्यवस्था पुरा केवल उहाँले मात्र गर्न सक्नुहुन्छ। अतः येशू ख्रिस्ट चाहिँ परमेश्वर पनि र मानिस पनि हुनु आवश्यक छ, दुवै हाइपोस्टेटिक युनियन भन्छ यसलाई चाहिँ। अब यसै गरी पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न उहाँ एक व्यक्ति नै हुनुपर्छ, जसमा चेतना, इच्छा, शक्ति र ईश्वरत्व छ। तसर्थ मुक्तिका लागि त्रिएक आवश्यक छ या छैन भन्ने प्रश्नै होइन कि यो चाहिँ प्रश्न सोध्नु नै बेवकुफी हो। उद्धार हामी भनेको ज्ञान पाएर उद्धार हुने होइन, तर हामी परमेश्वरमा येशू ख्रिस्टले ग्रहण गरिसकेपछि, उद्धार भइसकेपछि परमेश्वरको सम्बन्धमा अघि बढ्ने हो नि त जीवन। अनि उहाँको विषयमा अझै ज्ञान लिने, अझै उहाँको बारेमा जान्न खोज्ने होइन, परमेश्वरको विषयमा होइन, जान खोज्ने कुरा। जस्तै कि अब हामी कुनै नयाँ मान्छे भेटेपछि त उसको हामी फेसबुक आइडी सोध्छौँ, फोन नम्बर सोध्छौँ, ट्विटर सोध्छौँ होला, वा के के होइन इन्ट्रेस्टहरू सोध्छौँ, उसको फ्यामिली सोध्छौँ होला होइन। लिङ्क पाएपछि कुनै पावरफुल मान्छेको, अब येशू ख्रिस्ट पाएपछि त अब हामी परमेश्वरको विषयमा जान्नु परिहाल्यो नि होइन। त्यही कारणले गर्दाखेरि यो भाग्ने यदि नबुझेर हो भने चाहिँ तपाईँ एक्लै हुनुहुन्न। ट्रिनिटी नबुझेर भाग्न खोजेको अनि यो यस्तो प्रश्न बनाउनुहुन्छ भने चाहिँ यो बेवकुफी हो भन्छु म, किनकि तपाईँ मात्र एक्लै होइन भन्छु। अब मुक्तिलाई असर पार्दैन भनेर त्रिएकताले बुझ्न कष्ट किन गर्नु भनेर भाग्न त खोजेको होइन होला। तर केवल पापको दासत्वबाट मात्र मुक्ति हाम्रो लक्ष्य होइन। परमेश्वरलाई जान्नु, अझ चिन्नु हाम्रो उद्देश्य हो। नत्र त जेहोवाका साक्षीहरूले पनि त यहोवा परमेश्वरले मान्छन् र येशूलाई आदर दिन्छन्, तर हामी किन झुटो शिक्षा भन्दै हिँड्छौँ त? अनि मुसलमानहरूले जब त्रिएकता भनेको अल्लाह, मरियम र येशू हो भन्दा हामीलाई चाहिँ किन फेरि आपत्ति हुन्छ? हो, यहाँ समस्या छ ठुलो। तसर्थ त्रिएकता अत्यन्तै आवश्यक सिद्धान्त हो र यो हाम्रो विश्वासको मूल जग हो। यो बुझ्न कष्ट भए पनि बाइबल नै यसको आधार हो। बाइबलबाट नै यी व्यक्तिहरूको विषयमा छर्लङ्गै देखाएको छ, परमेश्वर एक हुनुहुन्छ भन्ने कुरा पनि छर्लङ्गै देखाएको छ, प्रत्येक व्यक्ति परमेश्वर हुनुहुन्छ भनेर पनि छर्लङ्गै देखाएको छ होइन। फेरि त्यहाँनिर तीन ईश्वर होइन तर एक ईश्वर हुनुहुन्छ भनेर पनि छर्लङ्गै देखाएको छ। भनेपछि बाइबलकै जगमा बसेको छ ट्रिनिटी, त्योभन्दा बाहिरको जगमा छैन ट्रिनिटी चाहिँ। सो it is biblical भन्ने कुरा हामी यहाँबाट जान्न सक्छौँ। अब आउने लास्ट एपिसोड हुनसक्छ तपाईँहरूलाई ट्रिनिटीको एउटा रमाइलो उदाहरणहरू र त्यसमा चाहिँ कहाँनिर कमजोरी छ, कहाँनिर चाहिँ त्यो टक्कर खान्छ भन्ने कुरा तपाईँलाई म बताउनेछु। आशा छ तपाईँले यो पोडकास्टबाट केही सीमित रूपमा वा केही बेसिक नलेज लिनुभयो होला। हस् त, सुनिदिनु भएकोमा धैर्य साथ तपाईँलाई धेरै धन्यवाद छ। अहिले बिदा हौँ, फेरि भेटौँला। धन्यवाद।